शिरस्तव निवार सजगत् प्रणामे दृष्ट्वा सतां दर्शनेस्तु भवतनुनाम। शिशुको वाच इत्थं सङ्कीर्तिताभ्यां भगवान् गोकुलेश्वर दाम्नां चखो खले बद्ध प्रसहन्ना गुह्यको। श्री भगवान् वाच ज्ञातं मम पुरे वेतदृषिणा करुणात्मनः यच्छी मदान्तयोगयोर्वा विभ्रंशो अनुग्रहकृतः साधूनां समचित्तानां सुतरां मत्कृतामनां दर्शनान्नो भवेत् बन्धं पुंसाक्षिण सवितर यथा तद्गच्छतम मत्परमौ नलकुवर सादरं सञ्जात मयि माभौ वामे सीता परमो भवः। श्री शुक उवाच यदुक्तौ तु परिक्रम्य प्रणम्यं च पुनः पुनः बद्धो लुखालमन्त्रस्य जग्मुतुर दिशमुत्तराम कृष्ण कृष्ण महायोगीश त्वमाद्य पुरुष पर व्यक्तमिदं विश्वं रूपं ते ब्रह्मणा विदु त्वमेकं सर्वभूतात्मा भूतानां देह स्वात्मेन्द्रियेश्वरः त्वमेदं कालो भगवान् विष्णुरव्यय ईश्वर त्वं महाप्रकृतिं सूक्ष्मं राजसत्त्व मतो मयि त्वमेव पुरुषोऽध्यक्ष सर्वे क्षेत्र विकारवाद गृहमाणे त्वमा गृह विकारे प्रकृतिर्गुणः को निरन्तर हते विज्ञात प्राक्षित्यम गुणसमृतः इत्युक्तौ तो परिक्रम्य प्रणम्यं च पुनः पुनः बद्धो लोखलमान्त्रस्य जग्मुत्तर दिशमुत्तरां।
पानी समाउनु। हरि ओम ओम धर्मदत्त नाम सपरिवार सहितानं लेख्दै
जय श्री महापुराणे परम संहितायां दशमस्कन्धे पूर्वार्धे नारद शापो नाम दशमो नारायण हरि हरि। जय बोलो सच्चिदानंद भगवान को, श्रीमद्भागवत महापुराण को जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अब आगालाई पूजा गर्नु है। एउटा दुनो खोइ दुनोमा आडा घोच्नु। दुनो त्यहाँ पुग्नु आडामा आगा
अधिकादशो। श्री शुकोवाच।
ल त्यहाँ पूजा।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम
यो जप्दै राख्नु होला है, किनभने यो मन्त्रको एकदमै ठुलो महिमा छ। जसले यो मन्त्र जप्यो त्यो भगवान वैकुण्ठको धाममा गयो। ओम श्री शुक उवाच गोपानन्दतया श्रुत्वा द्रुमयो पदतोर्वाद तत्र जन्म कुरुश्रेष्ठ निर्गात भयशङ्कितः भूताभ्यं निपातितौ तत्र ददृश्वर्य मलार्जुनौ बभ्रमोद तदविज्ञाय लक्ष्यं पतन सर्वफलप्रदम फल विक्रीणि तस्य कृता धनं फलद्वयं फलैरप्रयत्ने फलभण्डामः पुरीत।
गायत्री मन्त्र फुल लिएर ध्यान गर्नु। हरि ओम। यसो कपाल काट्नु, कान छेडिदिनु। ल
रामं च रोहिणी देव क्रीडन्तं बालकेव विषम
हरि ओम। यसो आगालाई क्या घोचिदिनु बा, उता हेर्दै घोचिदिनु यसो कपाल काट्नु।
गणेश बाबा
ओम ल यसो घोचिदिनु है। हरि ओम अग्नयायामि अग्नायामि विदते गृहण अग्निपापान होत निहोत न होत सब गरिदिन। कान छेडिदिनु, यसो घोचिदिनु। प्रणाम ओम कर्ण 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 पर्ने हो के अरे कर्ण तिमीले भनेको ल्याऊ त्यो
कान छेड्नु पर्यो, सुन पनि लगाइदिनु पर्यो नि गणेश बा। कान मात्रै छेडेर के काम?
मुक्तकमयदा भूतो क्रीडा सङ्कर्षणे
किरा सङ्कट
ए मैले यहाँ काट्नु हुँदैन त।
पुत्रकौ यशोदा पोषयामास रोहिणीं पुत्रवत्सलां क्रीडन्तं सा सुतं बाले रतिबेलं सादरं यशोदा जोहवीर्कृष्णं पुत्रे स्नेहात्मसस्तनिः कृष्ण कृष्ण रविन्दाक्ष तदिति स्तनं पिब अलं विहार चिच्छन्त क्रीडा शान्तोऽसि पत्रकः हिरामकशतकसु सनो गोकुलनन्दन प्रातरेव कृताहारसद भवान् कर्तुमर्हति।
हुँदैन, म अघि सकेर तल जान्छु। अब गायत्री मन्त्र सम्झाउनु। ओम यसो फुल हाल्नु, फुल लिएर पानी समाउनु। ओम गावो भग उतपात यज्ञ सोना
प्रतीक्षित्वां ददासा भूषमाणो प्रजाधिपः यह यावयो विप्रं देहि स्वगृहं यात बालकः धूलिधू सरितां वक्षं पुत्रं जन्मावह जन्माद्यस्य भवेत् विपेक्यो सुखे पश्य पश्य पयस्तां ते मातृमष्टान रामकृष्णयो उत्थापमितो स्वपिरगुलकस्य हरितो शिवि अन्य तत्र महोत्पाता बालानामासेत मुक्तकथान्विता राक्षस्त बालाग्नो बालरसौ हरेर्नुग्रहनु मनस्तोरपे परिनापरत चक्रावतेन नीतो यम दैत्येन विपदं यद शिलायं प्रजात्र परित्राय सुरेश्वर यन्न वियते द्रुमितेरं भावत्यं बालक आशा वन्यतो वापि तमु चेतमेदं क्षणमा गोपतिनष्टं जजम नाभिविवेदितः तावत् बालकमादाय यस्यानयस्थानगे।
अग्नि गोदान कर्म करमी छोड्नु। अब अग्निको विवाह पूजा गर्नु। ओम भग एव भगवा अतु देव पातेनं वै भवन्त श्याम भवन्त श्याम तम भव तम भव सर्व इजो हविति सनो भव पुरन्तु। अलि टाढा त्यो सूर्य उपमा चढाइदिनु। अब अग्निलाई थिर भएर बल्यो भनेर ध्यान गर्नु। ओम भव विष्णु भव शुभम तम अग्नि पुरिवाहम। ल राखिदिनु। अब अहिले दुईटा दुना पूजा गर्नु। ती दुईटा दुनालाई पूजा गर्नु। ओम फोणिता पोछेणी पात्राय नमः भने पूजा। ओम फोणिता पोछेणी पात्राय नमः भने उदु
ओम वनं वृन्दावनं नाम पश्यतु नवकाननं गोपी गोपविगमनं सभ्यं पुण्ययादि विरुधमा तत्र तत्र दैवैशैव सकतानयन्तमाचिरम गोधान्नान्यपतो यान्तुं भवतां हेतुराचते।
अदुते श्याम एते सदा तिनवटा समिधा लिनु दाउरा, तिनवटा दाउरा, ल तिनवटा दाउरा लिनु,
तच्छ्रुतैकधियो गोपा साधु साधुति वादिना व्रजान् स्वान स्वान स्वाम्यो च यूयं रूढ परिच्छदाः।
तिनवटा दाउरा लिनु, घिउमा चोबेर, घिउमा चोर्न लिनु।
वृद्धं बाहुस्यं राजन सर्वगोपचराणि च अनस्यनो गोपाल युक्तो आतस्रासमाः।
ओम समिध अग्नि धूपस्य समिध अग्नि धूपस्य घृत दिनु।
ओम पवित्र वैष्णव सब दुईटा पवित्र वैष्णव सब दुई देव सप्त दुईटा दुनाको पानी यहाँ छरिदिनुहोस् त, दुईटा दुना पानी
भूषणानि प्रस्तुत्य सङ्कर्षणाविति सर्वतः तुर्यभूषण महत ययुषः पुरोहिता गोप्योरूढवरणा निमित्त भुक्ता कुमान्तः कृष्णलीला जगोपेता नीलकण्ठ शिवासुतः यथा यशोदरोविन्द भवेतम सकलं असिते रेततु कृष्णनामाख्यं तत्कथा समर्चिके।
सबै छाना यो देव सप्त सवितु देव सप्त ल फुल लिएर ध्यान गर्नु बा। ओम
सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु परमात्मा हजुरको श्रीमुखारविन्दबाट। हिजो श्री रामचरित्र महिमा वर्णन गरे प्रभु, अब बाँकी रहेको कथा श्रवण गराई बक्सेसम्म श्रवण गर्न चाहन्छु भनेर भने यस्तै प्रकारले निवेदन गर्दै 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 जाँदा अब श्री शुकदेव स्वामीले राजा परीक्षितको परमा निवेदन गर्नुहुन्छ। निविचाकुतनयो वसिष्ठ अवृत्ति ऋत्विजम आरभ्य सत्रं शोभ्य सक्रेण प्राङ्वृतोस्मि भो। यस्तै प्रकारले फेरि निवेदन गरिबक्से प्रभु परमात्मा श्री महाराज। एक फेरि जब चाहिँ इच्छुका पुत्र इच्छुवाकुका पुत्र निमि राजा, ती निमि राजाले गुरु वशिष्ठ भएको ठाउँमा गएर निवेदन गर्नुभयो, प्रभु परमात्मा मैले चाहिँ 1000 वर्षसम्म समापन नहुने, 1000 वर्षसम्म समापन हुने पूर्णाहुति हुने विशाल ज्ञान महायज्ञ गर्न आँटेको, तपाईँलाई सुपारी दिनको निमित्तमा आएको, तपाईँले मेरामा गराइदिन सहित परमात्मा भनेर जब वशिष्ठको उपरमा निवेदन गर्दा कुलगुरुलाई यस्तो प्रकारले निवेदन गर्दै जाँदा यसै बेलामा लौ त हुन्छ प्रभु, म हजुर कहाँ आउनेछु भनेर जब निवेदन उता जानु र यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान। जब यस प्रकारले अब यस्तै प्रकारमा फेरि निवेदन गरिबक्स्यो प्रभु, अब जब हुन्छ भन्नुभयो सुपारी लिनुभयो। जस्तै पुष्प भाइले मलाई फोन गर्नुभयो, गुरु हाम्रा यज्ञ गर्नु पर्यो, कति गते आँटौँ के गरौँ, पहिला 23 गते आँटिएको थियो र फेरि देशको माहौलले गर्दा हामीले 19 गते ल्याइयो। ठिक यस्तै प्रकारले अब कुनै पनि यज्ञ गर्दा पहिला गुरुसित सल्लाह गर्नु, ज्योतिष कहाँ जानु, कुन दिन हुन्छ हेराउनु, इष्टमित्रलाई बोलाउनु, चिठी पठाउनु, पहिला चिठी थियो अहिले फोन गर्नु, कार्ड बनाउनु, यी सारा कुराहरूका नियम उल्लेखित गरिएको छ पुराण गर्दा। र नि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। यस्तै प्रकारले हुन्छ भनेर गुरु वशिष्ठले यस्तै प्रकारमा निवेदन गर्दा लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा, जब सारा चरित्र महिमा अनि गुरु वशिष्ठ हुन्छ भनेर बसिरहेकै बेलामा केही समयको हो पश्चात के गर्नुभयो त भने उतापट्टि स्वर्गका राजा इन्द्र 500 वर्षसम्म यज्ञ गर्नु पर्यो प्रभु, हजुर आउनु पर्यो भनेर चाहिँ सुपारी दिन आए। अब उसलाई आपत पर्यो, स्वर्गको राजा इन्द्र कहाँ जाउँ कि अब राजा निमि कहाँ जाउँ, यसो विचार अरे। अब निमि राजा कहाँ जाँदा धेरै आउँछ कि स्वर्ग इन्द्र राजा कहाँ गएर जाँदा दक्षिणा धेरै आउँछ, कता दक्षिणा धेरै आउँछ भन्दा बुढाले यसो विचार गरेका त इन्द्र कहाँ गएर आउनुपर्छ भनी सोचे क्या। अनि हुन्छ भनेर चाहिँ बुढा त दक्षिणा लोभले कता गए, इन्द्र कहाँतिर गए। अनि यस्तै प्रकारले जब इन्द्र कहाँ गएर यज्ञ गरे, यतापट्टि गुरु आउनु होला आउनु होला आउनु होला, पूर्वाङ्गको दिनमा त आउँदै आउनुहुन्न, अनि आज आउनुहुन्न भोलि आउनु, साह्रै चिन्ता भयो। ए ती मात्रै गुरु छन्, कुल पुरोहितले घात अरेपछि जजमानले घात अर्न के हो नि त होइन, सकभर कुल पुरोहित फेर्न हुन्न, तर कुल पुरोहितले नै हेला गर्यो भने त्यसमा फेर्न चाहिँ दोष लाग्दैन। अनि यस्तै प्रकारले ठिक छ, म अर्को ल्याएर यज्ञाचार्य बनाएर गर्छु भने गौतम ऋषिलाई ल्याएर चाहिँ यज्ञ गराउनु भयो। जब यज्ञ गराउनु भएको थियो, जब यज्ञ गर्दै गर्दै जाँदा उता इन्द्र महाराज कहाँ पनि वशिष्ठले यज्ञ गर्ने, यता निमि राजा कहाँ कसले यज्ञ गर्ने, गौतम ऋषि आएर जब यज्ञ गर्दै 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 जानुभयो प्रभु परमात्मा जब यज्ञ गर्दै जानुभयो, उता इन्द्रको चाँडै 500 वर्षपछि चाँडै साङ्गे भयो, साङ्गे भयो। अब त यता मलाई कुरे होलान् भनेर बुढा तत्काल अब यता नि भ्याउँछु उता नि भ्याउँछु दुवैतिर ल्याउँछु भनेर दगुर्दै गएको थिएँ बुढा। अब जाँदाखेरि त के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा श्री महाराज, यतापट्टि त यज्ञ प्रारम्भ भइरहेको गरिरहेका, अनि यस्तै बेलामा जब वशिष्ठ ऋषिलाई अत्यन्त रिस उठ्यो, ए मलाई बोलाउने अनि अर्कालाई ल्याएर यज्ञ गर्ने यो हुँदैन, म तिमीलाई श्राप दिन्छु भनेर चाहिँ ती बिचरा निमि राजा शयन गर्नुभएको थियो, सुतिरहनु भएको थियो। त्यसै बेलामा के गरिदिनु भयो, तिमी विदेह हुन परोस् भनेर राजा निमिलाई श्राप दिनुभयो। अनि यसै बेलामा जब निमि राजालाई पनि अत्यन्त रिस उठ्यो, प्रभु परमात्मा राजा तिम्रो पनि फेरि जन्म हुन परोस् भनेर जब गुरु वशिष्ठलाई पनि श्राप दिनुभयो। अनि केही क्षणको अवस्थामा फेरि केही क्षणको समयमा अब निमि राजालाई के गर्ने भनेर जब निवेदन गर्दा त्यसै बेलामा जब निमि राजा भन्नुहुन्छ, म चाहिँ बिउतेर यो देशमा सञ्चालन गर्नुभन्दा मलाई यसै ठिकै छ भनेपछि ती वेद विदेह नाम गरिएका राजालाई के गरियो भन्नुहुन्छ भने प्रभु परमात्मा मन्थन गरियो। मन्थन गर्दै गर्दै एउटा चाहिँ पुरुष निस्कियो र मन्थन गरेर निकालेको हुनाले त्यो ठाउँको नाम मिथिला भयो, मिथिला नगरी। अनि यस्तै प्रकारले नाम उनको के रह्यो, जनक रह्यो। शनिपक्ष सहित जनक राजा नै निबी राजा हुन्। निबिबाट जनकलाई उत्पत्ति गराइएको मन्थन गरेर। अनि त्यसैले राजा जनकलाई के भनिन्छ, विदेह। अहिले पनि राजा जनकलाई विदेह भनिन्छ। विदेह भनेको के हो भन्दा शरीर भएर पनि, कुरो अमितजी, शरीर भएर पनि जसले शरीरको अनुमान गर्दैन, म शरीर हुँ भन्दैन, शरीरलाई लिएर अहङ्कार गर्दैन, घमण्ड गर्दैन, त्यसलाई के भनिन्छ, विदेह। कोही त शरीरलाई लिएर घमण्ड भन्छ, म यति राम्रो मोटो घाटो चिटिक्क परेको, अनि फलानाको छोरो, फलानाकी छोरी, फलानाकी बुहारी, हेर मेरो ज्यान भनेर चाहिँ मक्ख परेको हुन्छ नि कोही। त्यसैले त्यो शरीर लिएर मक्ख नपर्नु, शरीर मेरो होइन भन्ने जो भावले हिँड्छ। शरीर मेरो हो त पुष्प भाइ, आफ्नो हो कि होइन? तिमीले ल पुष्प भाइलाई मैले सोधेँ, I am going to ask the question for you. है, यस प्रकारमा जस्तै के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा शनिपक्ष राजा, तिमीले हात दुख्यो भने मेरो हात दुख्यो भन्छ कि म हात दुख्यो भन्छौ? त्यो तिम्रो गल्ती भयो। यस प्रकारले मेरो हात दुख्यो भनिन्छ होइन, मेरो टाउको दुख्यो, मेरो गोडो दुख्यो, त मेरो शरीर दुख्यो भनेर भनिन्छ। यस्तै कारणले भन्नुहोस्, मेरो घर, मेरो भैँसी, मेरो गाई, मेरो श्रीमती, मेरो छोरा, मेरो बुहारी भन्ने बित्तिकै आफूसँग टाँसिएको त्यो हुँदैन। मेरो घर भन्यो भने पोखरा भनिन्छ, अहिले म कहाँ छु? काठमाडौँमा, पुष्प भाइको घरमा, विराजमान ढलानमा, कति आनन्द। अनि यस्तै प्रकारले व्यासासनमा बस्ने सुनौलो अवसर। र यस प्रकार के भयो त भन्नु त प्रभु परमात्मा श्री महाराज, त्यसैले मेरो भन्ने भित्र एउटा वस्तु छ। उसले के भन्यो, मेरो हात भन्यो भित्र, मेरो गोडा, मेरो टाउको भन्ने एउटा वस्तु पनि भित्र छ, एउटा तत्त्व भित्र छ। जसरी त्यो घर स्वयं बोल्दैन, घर के भन्छ मेरो भन्ने त हामी अधिकार भयो भने हाम्रो साउजी भयौँ कसको, त्यो घरको, त्यो भैँसीको, यी आदि इत्यादि मेरो भनेर जो बाहिर भनिन्छ भने त्यसको मालिक अर्को छ भन्नु। ठिक यस्तै प्रकारले हात मेरो, गोडा मेरो भन्ने छ भने त्यो यसको पनि मालिक अर्को छ है, स्वयं यो आफ्नो रहन्छ। कुरो बुझेको छैन? यस प्रकारले मेरो भन्ने बित्तिकै सम्बन्धित हुँदैन, छुट्टिन्छ। मेरो म सँगै हुन्छ, मेरो चाहिँ छुट्टिन्छ। मेरो श्रीमती भनेपछि ऊ माइत बस्न सक्छ, घर बस्न सक्छ, सँगै नहुन सक्छ। म भन्ने बित्तिकै सँगै रहन्छ। त्यसै कारणले भित्रको वस्तुले मेरो भन्ने बित्तिकै शरीर जो हामी लिएर हिँडेका छौँ, सिँगार पटार गरेका छौँ, चटचुट गरेका छौँ, तर त्यही लिएरै हिँडेको शरीरको मालिक पनि अर्को छ, मेरो भने भित्रकाले मेरो हो यो, मेरो शरीर भनिदिएछ भने चाहिँ हामी मेरो भने घमण्ड गर्नु केही बेकार छ। त्यसैले यो शरीर पनि आफ्नो होइन भन्ने जसले ज्ञान लिन्छ त्यसलाई के भनिन्छ? विदेह। वि भनेको होइन, देह भनेको शरीर, यो शरीर मेरो होइन, हो कि होइन? र अनि यस्तै प्रकारले प्रभु अनि गणेशलाई के भनिन्छ अरे? विनायक, हो कि? जस्तै विनायक, नायक, बी प्लस नायक, यी जस्तो नायक यो संसारमा नायक एउटै छ, यी बाहेक अरू नायक छँदै छैनन् भनेको हुनाले विनायक, होइन? र अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा यी ठिक यस्तै प्रकारले विदेह भनेको बुझ्नुभयो नि, विदेह बुझ्नुभयो नि बाबा? हे प्रकार यी जनक राजालाई पनि विदेह भनिन्छ। यी के थिए? निबिबाट। अनि यस्तै प्रकारले फेरि के भयो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा अनि केही छिनपछि कुम्भबाट उर्वशीको त्यो चाहिँ रज आदित्य रजबाट एउटा कुम्भमा पैदा भएर कुम्भ भरिएर अनि फेरि जन्मे, जसको नाम मित्रा वरुण तथा वशिष्ठ भयो। मेरो परमात्मा सुनि भक्ष राजा उनको श्रापले यस्तै प्रकारले सम्पूर्ण कुराहरू निवेदन गर्दै जानुभयो। त्यसै कारणले जहाँ पहिला डाकिएको छ त्यहीँ नै यज्ञ गर्न जानु, त्यहीँ नै पूजा गर्न जानु। तर पछि पहिला खाएको सुपारीभन्दा पछि राम्रो आयो भने पनि ओहो पहिलाको भन्दा अन्त अरू पठाउने, आफू अन्त जाने छ नि अहिले चलन। यसो धेरै आउने ठाउँ यसो हेरेँ, थोरै आउने ठाउँ बाबु त्यहाँ एउटा पूजा थियो तपाईँ जानुहुन्छ कि भनेर पठायो, धेरै आउने ठाउँ फेरि आफै दुई लौरो टेकेर भयो नि, हजुर अन्त जान्थिनँ तपाईँ कहाँ मात्रै हो भन्दै आउने चलन छ नि कोही कोही गुरुको, त्यो गर्न हुँदैन। हो यो चाहिँ गर्न हुँदैन। अनि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा सुरेश महाराज। अब हजुरले के सम्म गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै हुनुहुन्छ भन्ने सम्म कथा साध्यबाट
बोलो सच्चिदानन्द भगवानको, श्याम सुन्दर भगवानको
जय हो हाम्रो जय। हाम्रा अमित उपाध्याय भाइ अस्ति आउने भन्दा अनुकूल मिलेन, आज चिटिक्क पऱ्यो पूजा गर्न आएछन्, ठिक छ। जय राम।
ओम श्री राधे। भक्तजनहरू, यहाँहरू कथामा आउनुभएको छ। यदि यहाँहरूलाई छिटै नै जानु छ भने तल भुइँ तल्लामा प्रसादी तयारी छ। हुन त दिनभरि बस्नुहोला, तर कामले गर्दाखेरि छिटै जानुपर्छ, त्यस्तो समय छैन भने यो भुइँ तल्लामा ग्राउन्ड फ्लोरमा प्रसादीको व्यवस्था छ, त्यो लिएर मात्रै जानुहोला। सबैलाई यो निवेदन छ। जय होस्। बोल गोविन्द भगवानको। सुनेर प्रसादी नलिकन जानुभयो भने त्यो पुण्य लाभ पनि हुँदैन भन्ने चलन छ।
हरे
गुरुजीले के भन्न खोज्दै हुनुहुन्छ, गुरुजीलाई माइक्रोफोन हस्तान्तरण गरे।
होइन म केही भन्ने छैन, अब कथा। जय राम हरे राम कृष्ण काले तिम्रो नाम जपी जपी मुक्ति हुन पाम। कृष्ण काले तिम्रो नाम जपी जपी मुक्ति हुन पाम।
कृष्ण काली तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊ। कृष्ण काली तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊ। तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊ। कृष्ण काली तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊ।
जपी जपी मुक्ति हुन पाम।
जपी जपी मुक्ति हुन पाऊ।
हरे अब भुल्दिन जप्छु तिम्रै नाम, मलाई लैजाऊ न कृष्ण परम धाम। अब भुल्दिन जप्छु तिम्रै,
किन जप्छु तिम्रै नाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम। प्रभु तिम्रै धाम, अब भुल्दिन
मलाई लैजाऊ न प्रभु तिम्रै धाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम। कर्कालाको पानी झैँ रहेछ हाम्रो जुनी, बाँचिन्जेल हाँस खेल्यो मोरे माटा मुनि। अब भुल्दिन जप्छु तिम्रै नाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम।
तिम्रै नाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम। अब भुल्दिन जप्छु तिम्रै नाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम।
प्रभु तिम्रै धाम, अब भुल्दिन जप्छु तिम्रै नाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम, मलाई लैजाऊ न प्रभु तिम्रै धाम। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी। प्रभु म वर्णन गर्नेछु भने राजा परीक्षितलाई चन्द्रवंशीको महिमा वर्णनको बारेमा वर्णन गर्दै हुनुहुन्छ। अत्यन्त ध्यानमग्न भएर कथा श्रवण गर्नु सहित यसै एक फेरि के भयो त भने चन्द्रमा गएर गुरु बृहस्पतिको उपरमा निवेदन गर्ने भयो, प्रभु मैले बृहस्पति महायज्ञ, बृहस्पति सत्र महायज्ञ गर्न आँटेको छु, मेरो परमात्मा हजुर गएर यो यज्ञको आचार्य भइदिन पर्यो भने जब निवेदन गर्दा हुन्छ प्रभु म यज्ञको आचार्य हुनेछु, तपाईँका यज्ञ मैले पूर्ण गराइदिनेछु भने जब गुरु बृहस्पति जानुभयो यज्ञ गर्नको निमित्त, जब लिएर जाँदा यज्ञ गर्नको साथ जान लाउनु भएको थियो उहाँको पत्नी बृहस्पतिकी पत्नी तारा, म पनि जान्छु मेरो परमात्मा मेरो हजुरको जजमान चन्द्रमाको घरमा मलाई पनि जान मन लागेको छ, मलाई पनि लिएर जानुहोस् न मेरो परमात्मा भने जब यस प्रकारले निवेदन गर्नुभयो। कहिले कहिले त्यस्तो हुन्छ, गुरु पत्नी पनि कहीँ कहीँ जजमान कहाँ जान मन लाग्छ, जस्तै पुष्प भाइका म पनि जान्छु भन्थिन् जानकीले श्रीमतीले, तर अब समय मिलेन आउन सकेन। कहिले कहिले इच्छा हुन्छ गुरु अथवा आफ्नो जजमान कहाँ जाने इच्छा भयो चाहिँ कसलाई भयो? बृहस्पतिकी पत्नी तारा। सुन्नुहोस् है, ती तारालाई पनि जाने इच्छा भएको कारणले म पनि जान्छु, मलाई पनि लिएर जानुहोस् न मेरो परमात्मा भने जब निवेदन गर्दा हस् होइन भनेर लिएर जानुभयो। पत्नीम बृहस्पति दर्पद तारम नाम हरद बलात् यदा सदैव गुरुण याचितो वीक्षण सोमदत्त। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो, प्रभु परमात्मा यी सारा कुरा निवेदन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा सत्यबाट नारायण हरि हरे। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त प्रभु राजा परीक्षित अत्यन्त ध्यानमग्न भएर श्रवण गर्न सहित भने जब यस्तै प्रकारले बृहस्पतिकी पत्नी तारा चन्द्रमाको गृहमा पुग्नुभयो, बृहस्पति पनि पुग्नुभयो। जब यज्ञ गर्नुभयो, यज्ञ गर्दै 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 जाँदा अब जल अभिषेचन गर्दै क्रममा जब पुग्नु भएको थियो त्यसै बेलामा गुरु बृहस्पतिले ताराप्रति हेर्नुभयो त अत्यन्त परम सुन्दरी, विश्व सुन्दरी, अत्यन्त राम्री भएको कारणले गुरु पत्नीप्रति जजमानको मन गयो। कसको? चन्द्रमाको। अनि यस्तै प्रकारले प्रभु सुनिबक्स चाहिँ ती तारालाई चन्द्रमाले हरण गरे। चन्द्रमाले हरण गरेपछि तारा पनि चन्द्रमासित विराजमान हुँदै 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 जाँदा केही समयको अन्तरालमा हिँड मैया घर जाम भनेर जब भन्न लागेको थिए त चन्द्रमाकी पत्नी भइसकेकी तारा त अत्यन्त चिन्ता भयो। अरे जब चाहिँ यो आपद यो विपद यो भो मलाई अब के गरौँ भनेर जब सम्पूर्ण देवताहरूको वर माग्दै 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 हिँड्दा हिँड्दै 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 जाँदा बलिको आगो सबैले ताप्ने, निभेको आगो कसैले नताप्ने भएको कारण त्यो बेलामा चन्द्रमाको सारा चारैतिर आगो बलेको थियो, सबैले मानेका थिए। जो पनि चन्द्रमाकै कुरो ठिक हो, चन्द्रमाकै कुरो ठिक हो भन्ने अलिकति समाजमा त्यो चर्ती भुर्ती भयो भने त्यस्तैपट्टि लाउँछन् कि मान्छे, अलिक सही कुरो भयो भने गरिबप्रति लाउँदैनन्, हो कि होइन? यस्तै भएछ त्यहाँ। र गुरु बृहस्पति प्रति अत्यन्त आपत भयो, अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर अत्यन्त चिन्तित भइसकेपछि त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने अब म अन्तिम स्थान ब्रह्माजीको उपरमा जान्छु भने जब ब्रह्माजीको उपरमा गएर निवेदन गर्नुभयो, प्रभु जब चाहिँ निवेदन गर्दैछ त त्यसै बेलामा परमात्मा ब्रह्माजीको चरणमा भन्नु, मेरो पत्नी ताराले हरण गरेर अथवा मेरो पत्नी तारालाई चन्द्रमाले हरण गरेर लिएर जानुभयो, अब म के गरौँ भने जब निवेदन गर्दै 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 जाँदा लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, अब मैले यसको निर्णय गर्नेछु, चिन्ता नगर्नुहोस् गुरु भनेर जब यस प्रकारमा गुरुको उपरमा निवेदन गर्दै जाँदा त्यसै बेलामा प्रभु आएर ब्रह्माजीले तारालाई बोलाएर भन्नुहुन्छ, तारा भन, तिमी यो अहिले गर्भमा बच्चा देख्छु मैले, यो बच्चा कसको हो भनेर जब निवेदन गर्दाखेरि बोल्न सकिन। अनि केही समयको अन्तरालमा जब त्यो गर्भमा रहेका बच्चाले निवेदन गरे, तारा आमा त्यतिखेर कुकर्म गरेर बच्चा गर्भमा राख्नुभयो, अहिले चाहिँ कसको भन्दा बोल्न सक्नुहुन्न, यो बच्चा चन्द्रमाकै हो भने बच्चाले पेटबाटै बोलिदिए। अनि यस प्रकारले बोलिदिएपछि जब तारालाई लाज मर्नुभयो, अनि मुसुक अब हाँस्ने कि रुने, यसो उँधो मुन्टो लाएर प्रभु बच्चा त यतै हो भन्यो। अनि यसै बेलामा ल भन तारा, बृहस्पतिले लयमा तिमी जान्छौ कि जान्नु फेरि पुरानोसँग भने निवेदन, ओहो लैदिए त म त पुरानै श्रीमानसँग जान्थेँ, यहाँ त कति मन माने छैन भन्थिने। अनि यस्तै प्रकारले यतापट्टि गुरु बृहस्पतिलाई सोध्नुभयो, गुरु बृहस्पति महाराज चन्द्रमाले तारा त लानुभयो, अब फेरि फर्काउने भने मन छ तपाईँलाई फर्काउन? आहा, पुरानी श्रीमती जेठी श्रीमती मैया श्रीमती ल्याएको माया बसेको मर जतैसँग गयो ल्याउनु मन लाग्दैन बुढा, फेरि ल्याएर उही ल्याउनु मन लाग्यो अरे। अनि यस्तै प्रकारले प्रभु परमात्मा श्री महाराज अब दुईटाको सहमत भयो, तारा जानै फेरि फर्किन मन गरे, बृहस्पतिले पनि ल्याउन मन गर्नुभयो। र यस्तै प्रकारले केही समयको अन्तरालमा श्री बक्स राजा केही समयको अन्तरालमा जब ती ताराले पुत्र पाइन् जसको नाम बुध राखियो। अनि ती बुध पुत्र यसै प्रकारले यतापट्टि ब्रह्माजीले निवेदन गर्नुभयो, तारा जान्छौ भन्दा जान्छु, बृहस्पतिले लान्छौ भन्दा लान्छु, ल त त्यसो भए पुरानै माया जोड, चन्द्रमालाई छोड, यस हुन्छ प्रभु भनेर फेरि ताराको साइन बृहस्पतिसँग। बृहस्पति पत्नी अथवा गुरुकी पत्नी पनि जजमानले चाहिँ कुकर्म गरे। यसको अर्थ के हो त भन्नुहुन्छ भने प्रभु परमात्मा सुन्नुभयो त महाराज, गुरु बृहस्पतिकी पत्नीको नाम के रे? तारा। अनि हरण गर्ने को अरे? चन्द्रमा। अनि छोराको नाम के अरे? बुध। है त चन्द्रमाबाट बुझ्नुभयो। र यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जाँदा अब यहाँ के भयो त भन्नुहुन्छ भने साँच्चै हरण गरेका हुन् त चन्द्रमाले भन्दा होइन। यो के हो भन्न खोजेको भने बृहस्पति भनेको गुरु, के अरे बृहस्पति भनेको गुरु हो है। अनि चन्द्रमा भनेको मुमुक्ष अर्थात् जजमान भनेको ज्ञान लिन चाहने, अनि तारा भनेको बुद्धि, कुरो बुझेपछि होइन। र गुरुसित भएको बुद्धि जजमानले लिएको हो, स्वयं बृहस्पति तारा पत्नी लिएको होइन। यो पनि बुझिबस्नुहोस् है, किनकि म यहाँ चौका बसेर पुराण भनिरहेको छु, हजुरहरूले हात जोडेर सुनिरहनु भएको छ। अब मैले भनेको बुद्धि हजुरहरूले धारणा नगरेर त केही काम ला हो। त्यो भन्न खोजेको पत्नी स्वयं यो देह सशरीर पत्नी भन्न खोजेको होइन। अन्तिममा यो बुझिबस्नुहोस् है त। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने तपाईँ निवेदन गर्दै जानु। यसै बेलामा जब सुद्युम्न है इलाबाट सुद्युम्न भएर स्त्री भएको बेला र अम्बिका वनमा विराजमान भएको बेलामा जब उनी बुधसित भेट भएपछि तीन तीनवटा छोरा प्राप्त गरेका थिए। अनि छोरो हुँदा दुईटा छोरा भई पाँचवटा छोरा प्राप्त गरेका थिए। त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने जब त्यो सुद्युम्न अब लाज मर्नुभयो भनेर जब तपस्या गर्दै परमगति परम मुक्ति हुनुभयो, पुरुरवाले राज्य सञ्चालन गर्दै जान जब राज्य सञ्चालन गर्दै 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 जानुभएको थियो प्रभु परमात्मा जब जाँदा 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 एक दिन शिकार खेल्न जाँदा जब वनमा पुग्नु भएको थियो, जब वनमा पुग्दाखेरि त त्यहाँ अत्यन्त परम सुन्दरी चिटिक्क राम्री देख्नुभयो। जब शिकार खेल्न गएका राजा पुरुरवा अत्यन्त परम सुन्दरी देखेपछि त ठुलो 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 हेरेको हेरे हेरेको हेरे हेरेको हेरे भयो। राम्री देखेपछि ट्वाल्ल परेर हेरे। कुमार भाइ त्यस्तो हुन्छ हुँदैन तिम्रो? हुँदैन। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जाँदा अब शिकार खेल्न गएका पनि च्वाटै अब एकवटा भयो क्या। अनि हेर्दा हेर्दै त ती चाहिँ उर्वशी, ती उर्वशीले भन्नुहुन्छ, प्रभु मलाई किन हेर्नुभयो, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्दा म यो देशको राजा, मेरो नाम पुरुरवा हो। अब भन्नुहोस् तपाईँ कहाँबाट आउनुभएको? म त स्वर्गबाट। यो शरीर अर्थात् स्वर्गबाट यो पृथ्वी भ्रमण गर्न आएकी हुँ भनेर जब सारा कुरा निवेदन गर्दा यसै बेलामा जब ती पुरुरवा राजाले भन्नुहुन्छ, मैया तिमी मसँग हिँड, घरकी बरु यहीतिर राखेर भए पनि तिमीलाई माया गरौँला मैया, दुध खान्छौ कि घिउ खान्छौ कि घुम्न जान्छौ कि के कस्ता कपडा लाउँछौ, लो लो सबै कुरो तिमीलाई नै भयो मेरो लाटी, म त राजा हुँ नि, केही नपुग्दो छैन हिँड भनेर जब निवेदन गर्दा म जान्न भनिन् कसले? उर्वशीले। अनि हिरिक्क गरे भैया जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेपछि अब नारीलाई धेरै मान दियो भने धेरै हिरिक्क गर्ने हिमाल चोली जत्रा हुन्छन् अरे, त्यसरी साह्रै मान्दैन नहुन हेला गर्न पनि हुँदैन, हेला कसैले पनि कसैलाई गर्न हुँदैन, साह्रै हात दिँदा दिन डुणुल निल्न पनि हुँदैन है त। र नि यतै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। प्रभु परमात्मा हे सथम, जब अब उनलाई त भन्ने मौका आयो नि त, अब ती उर्वशीलाई पुरुषले हिरिक्क गरेपछि त गमक्क पर्ने ठाउँमा आयो नि। अब म तपाईँसँग जान्छु भने भए पो केही बोल्न मिल्ने थिएन, आऊ कि आऊ भनेर हिरिक्क भएपछि त त्यसो भए मेरो शर्त छ महाराज भन्छन्। के शर्त हो भन भन्दाखेरि त्यसै बेलामा भन्नुहुन्छ प्रभु परमात्मा घृतं मे विरह भक्ष्यं सन्निक्षे त्वनेत्र मैथुनात् विवाससं तथेति प्रतिपेदे महद्मनः।
रामलाई नभेटेर सधैँ मेरो मन रोने।